अहिले कुवेतमा 48,000 महिलाहरू घरेलु काममा इलिगल बाटोबाट जानुभएको छ भन्ने भनिएको छ।
त्यो तथ्याङ्क अहिले पछिल्लो तथ्याङ्क त्यो देखिन्छ।
त्यो म अस्ति मन्त्रीले त रोस्टमबाट त 60, रोस्टमबाट भन्नु नि मलाई एक्लै जानु नदिएर के गर्नु, 60,000 महिलाहरू कुवेतमा छन् भन्नुभयो।
ओके।
अनि श्रम स्वीकृति दिन खोज्नु भएको छ नि त हजुरले त, त्यो 60,000लाई चाहिँ पहिले कुवेतमा श्रम स्वीकृति दिउँ न त, अन्त रोकौँ, त्यो तिनीहरूलाई दिउँ श्रम स्वीकृति दिएर अनि लिगल काम लाउन त तिनीहरूलाई भनेर पनि मैले भने। बाई the by कुरा हुँदाखेरि मैले मन्त्रीज्यूसँग त्यो भन्नुपर्ने अवस्था पनि आयो भने आज महिलाहरू काम गर्न त्यसरी यहाँ सिप नदिएको होइन नि नेपालले। तपाईँलाई नै भनौँ, त्यो सिलाइ बुनाइमा नेपालले कति खर्च गर्यो होला यो पञ्चायतकालदेखि, तर आज कसले चाहिँ टेलरिङ चलाएर यहाँ बस्यो? आखिर त बाहिरबाट आएकै टेलरिङहरू चलेका छन् नि त, यहाँ त काम त बाहिरबाट आएकैले चलेको छ नि त।
जनशक्तिले काम गरिरहेछन् हो।
यो सुन बनाउने हुन्छ नि, सुन बनाउने कालीगढहरू सबै बाहिरबाट ल्याएको छ, किन यहाँकोहरूलाई ट्रेनिङ दिइँदैन? कुनै फ्याक्ट्रीमा ज्याकेट बनाइन्छ, त्यो ज्याकेट बनाउँदा यहाँको लेबरहरू लगाइएको छ र मेन मेन मान्छे चाहिँ बाहिरबाट ल्याएको छ।
सबै बाहिरबाट आएको छ।